नमस्कार महोदय, यदि तपाईको घरमा पर्याप्त उज्यालो आउँदैन भने हुनसक्छ यस्तो खतरा। कान खोलेर सुन्नुस् आज तपाईले मेरा कुरा। तपाईको घरमा सूर्यको प्रकाश पर्याप्त आउँदैन भने, घर अँध्यारो छ, तपाईको घरभित्र उज्यालो छिर्दैन, तपाई बस्ने घरभित्र पर्याप्त उज्यालो छिर्दैन भने तपाईलाई, तपाईको घरभित्रका सदस्यलाई बिना कारण अकारण बिरामी हुने समस्या सुरु हुन्छ। घरभित्र पर्याप्त उज्यालो छिर्दैन भने त्यस्तो घरभित्र तपाई बस्नुहुन्छ भने अकारण तपाईमा रोग उत्पत्ति हुन्छ। तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्दा गर्दै, राम्रो खानपान, आहार विहार राम्रो गर्दा गर्दै, योग ध्यान प्राणायाम गर्दा गर्दै, व्यायाम गर्दा गर्दै पनि अकारण तपाईमा रोग उत्पत्ति हुन्छ। यदि तपाईको घरमा 24 घण्टामा आधा घण्टा मात्रै पनि सूर्यको प्रकाश छिर्दैन भने त्यो घरका मान्छे बिना कारण बिरामी भइरहन्छन्। पहिलो कुरा। यस्तो घरमा बस्ने बच्चाको, केटाकेटीको, बाल बच्चाको भविष्य र बच्चाको स्वास्थ्य बिग्रने सम्भावना पनि प्रबल हुन्छ, एकदमै धेरै हुन्छ। जुन घरमा सूर्यको प्रकाश आउँदैन, जतिखेर पनि बत्ती बालिराख्नुपर्छ, प्रत्येक कोठाहरू अँध्यारा हुन्छन्, घामको प्रकाश कतैतिरबाट पनि तपाईको घरभित्र छिर्दैन भने त्यो घरका केटाकेटी बच्चा बच्चीको स्वास्थ्य खराब त हुन्छ नै, उनीहरूको आदत पनि, उनीहरूको स्वभाव पनि खराब भएर जान्छ। यस्तो घरमा यदि तपाई बसिरहनु भएको छ भने तपाईको घरमा तमाम प्रकारका समस्याहरू, तमाम प्रकारका परेशानीहरू तपाईलाई पालो गरी गरी आइरहेका होलान् र तपाईले पालो गरी गरी भोगिरहनु भएको होला। एकपटक विचार गर्नुहोस् त, एउटा परेशानी नसकिँदै अर्को परेशानीले तपाईलाई च्यापिरहेको, समातिरहेको महसुस तपाईलाई भइरहेको हुनसक्छ। यदि तपाईको घरमा पर्याप्त प्रकाश छिर्दैन, घरका प्रत्येक कोठाहरू उज्याला छैनन् भने तपाईले आफूलाई जज गर्नुहोस्। जुन घरमा दिनको उज्यालो आउँदैन, सूर्यको प्रकाश घरभित्र आउँदैन नि, त्यस्तो घरमा रहनाले व्यक्ति नशाको बिरामी, डिप्रेसनको शिकार हुन जान्छ मेरो प्यारे महोदय। यस्तो घरमा रहनाले कुनै पनि प्रकारको डर भएरै रहने, हैन, मनमा के कुनै न कुनै प्रकारको डर रहिरहने, सकारात्मक भन्दा ज्यादा नकारात्मक कुराहरू बढी सोच्ने, मनमा नकारात्मक कुराहरू, हैन, पोजिटिभ कुरा भन्दा पनि नेगेटिभ कुराहरू बढी आउने हुन्छ, नकारात्मकता र भयको अनुभव भइरहन्छ। यस्तो घरमा बस्दाखेरि विचार पुर्याउनुहोस् है मेरो प्यारे महोदय, तपाईको घरका कोठाहरू, तपाईको घरभित्र पर्याप्त उज्यालो छिर्दैन भने तपाईले एकदमै धेरै विचार गर्नुपर्ने हुन्छ। यदि तपाईको घर अगाडि तपाईको भन्दा ठुलो अग्लो पर्खाल छ, ठुलो पर्खाल छ, ठुलो रुख छ या अग्लो पहाड छ अथवा कुनै त्यस्तो चिज छ जसका कारणले तपाईको घरभित्र सूर्यको प्रकाश छिर्दै छिर्दैन, अँध्यारो हुन्छ जतिखेर पनि, जति बेला पनि बत्ती बालिराख्नुपर्छ अथवा आयो भने पनि एकाध कोठामा बल्ल बल्ल एकछिन उज्यालोको महसुस हुन्छ, नत्र दिनको प्रकाश घरभित्र महसुस नै हुँदैन। यस्तो छ भने तपाईले कान खोलेर सुन्नुस्, पहिलो पटक बनाउँदैछु मैले यो विषयमा भिडियो। यस्तो घरमा रोग, नकारात्मक ऊर्जा र भारीपन मात्रै रहन्छ, कहिल्यै पनि सुख शान्ति हुँदै हुँदैन। लेखेर राख्नुभयो हुन्छ। तपाईको घरमा बस्ने अथवा यस्तो घरमा बस्ने परिवारका सदस्यहरूलाई कहिल्यै पनि शान्ति हुँदै हुँदैन। तपाईले यति कुरा गरिसकेपछि अब के बुझ्न पर्यो त भन्दा तपाईको घरलाई शुभ र अशुभ बनाउनमा सूर्यको प्रकाशको बहुतै महत्त्वपूर्ण भूमिका हुन्छ। पहिलो प्रथम भूमिका र अत्यन्तै महत्त्वपूर्ण भूमिका सूर्यको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरा के गर्ने त? आफ्नो घरै यस्तो छ, तुरुन्तै घर बेचेर बदल्ने अवस्था पनि छैन, घर फेरिहाल्ने अवस्था पनि छैन, ठाउँ सर्ने स्थिति पनि छैन, ठाउँ हैन सर्ने स्थिति नभएपछि विकल्प के हुन सक्छ त? उपाय र उपचार के हुन सक्छ त? यस्तो घरमा हैन बस्न अब अथवा यस्तो घरमा बसेर भोगिरहेको समस्याबाट मुक्त रहनका लागि केही उपाय छ कि? सुन्नुहोस् है त, म तपाईलाई बुझ्ने गरी समस्या पनि र समाधान पनि दिन्छु। सबैभन्दा पहिले त तपाईले यो नबिर्सनुस् कि यदि तपाईको घरमा एक आधा घण्टालाई मात्रै भए पनि सूर्यको प्रकाश छिर्दैन, पर्याप्त उज्यालो नआउने कोठाहरू भएको घरमा बस्ने गर्नुभएको छ, झ्याल भएर पनि भए जस्तो मात्रै छ, घरभित्र उज्यालो जाँदै जाँदैन भने यस्तो घरमा सकेसम्म नबस्नुस्। तपाईले त जेनतेन दुःख जेलो गरेर सधैँ समस्यामै जेलिएर यतिका वर्ष बिताउनुभयो।
अब आफ्ना सन्तान दर सन्तानलाई पनि त्यही स्थितिमा राख्न चाहनुहुन्छ त तपाईँ? बच्चा बच्ची पनि हैन त्यही अब त्यही अवस्थामा रहने, अगाडि बढ्न नसक्ने, कसैका अगाडि उभिएर आफ्ना दुई कुरा प्रश्न राख्न नसक्ने, तपाईँ यही चाहनुहुन्छ त हेर्न? तपाईँ जस्तै जकडिएर बाँच्ने, उन्नति प्रगति गर्न नसक्ने, हैन, बाबुबाजेले गरेको काममा बल्ल बल्ल जेनतेन साँझ बिहानको गर्जो टार्ने भन्दा माथि कहिले उठ्न नसक्ने, यस्तो परिस्थितिमा तपाईँका बालबच्चालाई देख्न चाहनुहुन्छ त तपाईँ? कसैका अगाडि पनि हिम्मत र साहस अनि निडर भएर उभिन सक्ने, निर्भीक भएर आफ्ना कुराहरू राख्न सक्ने, मनमा सकारात्मक विचार भरिएका सन्तान परिवार हुन् भन्ने चाहना सबै मान्छेको हुन्छ, हैन? यदि यस्तो चाहना भएको मान्छे बस्ने घर जहिले पनि पर्याप्त उज्यालो आउने कोठाहरू भएको हुनुपर्छ। घरका प्रत्येक कोठाहरू उज्यालो हुनुपर्छ। रातमा मात्र बत्ती बाल्नुपर्ने, अरू बेला प्रष्ट उज्यालो छिरेको कोठा भएको घर हुनुपर्छ। यो कति पनि बिर्सन नहुने कुरा भन्दैछु है मैले तपाईँलाई। तपाईँका छोराछोरी, तपाईँका केटाकेटी सुत्ने कोठामा पनि पर्याप्त घाम छिर्ने हुनुपर्छ। यदि सम्भव छँदै छैन, आफ्नो घर त्यस्तै अँध्यारो खालको छ, प्रत्येक कोठामा पर्याप्त उज्यालो छिर्दैन भने यसको विकल्प या उपाय के हुनसक्छ त भन्दाखेरि अब सुन्नुस्। यसको उपाय भनेको तपाईँले कुन दिशापट्टिबाट घरमा उज्यालो छिर्छ अथवा तपाईँको घरको कुन दिशापट्टि बढी उज्यालो आउँछ, कुन दिशाबाट झ्याल खोल्दाखेरि, कुन दिशापट्टिबाट झ्याल बनाउँदाखेरि घरभित्र उज्यालो प्रवेश गर्छ, त्यतातर्फ फोरेर हुन्छ, मिलाएर हुन्छ, झ्याल बनाउनुहोस्। पहिलो कुरा भेन्टिलेसन राख्नुहोस्, सिसाको काँचको झ्याल हाल्नुहोस् ताकि झ्याल बन्द भएको अवस्थामा पनि घरभित्र प्रकाश छिरोस्, जसले गर्दा तपाईँको घरमा सूर्यको प्रकाश छिरोस्, प्रवेश गरोस्। कुन दिशाबाट घरभित्र धेरै प्रकाश छिर्छ त्यो दिशामा सुधार मर्मत गर्ने सबैभन्दा सरल र सबैभन्दा उत्तम विकल्प हो, पहिलो विकल्प है। बताउँछु म तपाईँलाई 1 2 3 गरेर। दैनिक तपाईँले आफ्नो घरमा अर्को उपाय दिन्छु। तपाईँले घरमा हैन दिशा मिलाएर कुन दिशाबाट उज्यालो आउँछ, कुन दिशापट्टिबाट हैन प्रकाश घरभित्र छिर्छ, त्यो दिशातर्फ झ्याल भेन्टिलेसन मिलाउने कुरा एउटा भयो। अर्को कुरा, तपाईँले दैनिक आफ्नो घरमा 3 पटक, दिनमा 3 पटक शङ्ख फुक्ने गर्नुहोस्। दैनिक शङ्ख बजाउनुहोस् 3 पटक। तपाईँले एक दिन दुई दिन गरेर हुँदैन, सधैँ दिनमा 3 पटक शङ्ख फुक्ने अथवा शङ्ख बजाउने गर्नुहोस्। किनकि जब घरमा शङ्ख बज्छ नि, घरभित्र नकारात्मक ऊर्जा एकट्ठा हुन पाउँदैन, एक ठाउँमा जम्मा हुन पाउँदैन, हैन? नकारात्मक ऊर्जा एक ठाउँ जम्मा हुन पाउँदैन, नकारात्मक ऊर्जा बलशाली बन्न पाउँदैन दिनमा 3 पटक घरमा शङ्ख फुक्ने गर्नाले। अर्को काम तपाईँले के गर्नुपर्छ त भन्दा दैनिक हरेक बिहान सबैले सुन्ने गरी गायत्री मन्त्रको पाठ गर्नुहोस्। दैनिक 108 पटक गायत्री मन्त्र पाठ गर्ने स्वर निकालेर ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। तपाईले दैनिक यसरी ओम भूर्भुवः स्वः यसरी सबैले सुन्ने गरी दैनिक रूपमा 108 पटक गायत्री मन्त्रको जप गर्ने गर्नुहोस्। यदि तपाईले यसो गर्नुभयो भने तपाईको घरमा अवश्य पनि लाभ मिल्नेछ। घरमा कमसेकम तपाईले यति काम गर्न सक्नुभयो भने तपाईलाई धेरै प्रकारको लाभ मिल्छ। घरमा कम प्रकाश छिर्ने घर छ भने सकेसम्म तपाईले फलामका वस्तुहरू थोरैभन्दा थोरै राख्ने गर्नुहोस्। कम प्रकाश छिर्ने घरमा तपाई बसिरहनु भएको छ भने फलामका वस्तु, चिज, सरसामान सकेसम्म कम गर्नुहोस्। र यदि तपाईले यही तरिकाले, सही तरिकाले यी कामहरू गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र तर यति गर्दा गर्दै पनि तपाईलाई लाभ भएन भने चाहिँ, यति गर्दा गर्दै मैले तपाईलाई यसरी बताएका उपायहरू गर्दा गर्दै पनि तपाई र तपाईको परिवारलाई लाभ पुगेन, स्थिति उही रह्यो, अवस्थिति उही भोग्नुपर्ने स्थिति भयो, फाइदा पुगेन भने घर बेचेर जानुको, घर बदल्नुको कुनै पनि विकल्प छैन मेरो प्यारे महोदय। यी मैले बताएका उपाय नै सर्वोत्तम उपाय हो भन्छु मैले तपाईलाई। यदि तपाईको घर यस्तो प्रकारको छ भने मेरो प्यारे महोदय विचार गर्नुस् है। यदि तपाईको घरमा पर्याप्त सूर्य छिर्दैन, मिलाउन झ्याल खिड्की भेन्टिलेसन राखेर पनि हैन उज्यालो नछिर्ने अवस्था छ र यी मैले बताएका उपाय गर्दा पनि तपाईको घरमा जुन प्रकारको समस्या थियो त्यो समस्या निदान भएन भने बरु 2-4 पैसा कम गरेर भए पनि घर बेच्नुस्, बदल्नुस्, तर त्यो घरमा नबस्नुस्। जिन्दगीभर सुख शान्तिको आभास हुँदैन त्यस्तो घरमा बस्दाखेरि। सूर्यको प्रकाश बिना तपाईको उन्नति प्रगति पनि हुँदैन, घरभित्र सुख पनि हुँदैन, शान्ति पनि हुँदैन मेरो प्यारे महोदय।
त्यसैले जाँदा जाँदै यति एउटा कुरा भन्छु, आफ्ना बच्चा बच्ची सुत्ने, पढ्ने, खाने स्थानमा सूर्यको प्रकाश पर्याप्त छिर्ने, सकेसम्म दोहोरो हावा आवागमन हुने खालको कोठा घरमा बस्ने गर्नाले बच्चा बच्चीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, मनस्थिति पनि अब्बल हुन्छ, चलाखी ज्ञानी पनि हुन्छन्, सकारात्मक सोच उनीहरूभित्र रहन्छ पनि। र तपाई अभिभावकहरू पनि पर्याप्त प्रकाश आउने कोठामा सुत्नाले, बस्नाले, खानाले रोगसँग लड्न सक्ने ताकत, शत्रुसँग लड्न सक्ने हिम्मत भरिएर आउँछ, सकारात्मक सोच बनिरहन्छ। मेरो प्यारे महोदय, मैले विशेष सन्दर्भमा यति कुराहरू बताएँ, बाँकी तपाईको मर्जी, तपाईको इच्छा। बेदा पाउँ, जय होस्।